नमस्कार, कोरियन भाषा अनलाइन क्लास युट्युब च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत छ। साथीहरु, हामीले पछिल्लो केही दिनदेखि कोरियन भाषा सम्बन्धी भर्बहरू कसरी याद गर्ने, कहिल्यै नबिर्सिने गरी कसरी याद गर्ने भनेर भिडियोहरू ल्याइरहेका छौँ। हामीले यहाँभन्दा अगाडि दुईटा भिडियो पोस्ट गरेका छौँ। तिनी भिडियोमा चाहिँ त्यो भिडियोहरूको चाहिँ लिङ्क हामी हाम्रो डिस्क्रिप्सनमा राखिदिनेछौँ। अनि हाम्रो त्यो हामीले कोरियन भर्बहरू कहिले नबिर्सिने गरी कसरी याद गर्ने भनेर पोस्ट गरेको भिडियोमा विभिन्न साथीहरूले कमेन्ट गरिराख्नु भएको छ, राम्रो माया गरिराख्नु भएको छ हैन। साथीहरूले फेरि पनि अरू अरू भिडियो बनाउनुहोस् भनेर आग्रह गरेका कारणले हामी चाहिँ आज अर्को भिडियो पनि बनाउने गरी तयारी गरेका छौँ। पार्ट 3 लिएर आएका छौँ आज चाहिँ हामी। अनि हाम्रो अघिल्लो दुईटा भिडियोमा हेरेर हाम्रो विभिन्न साथीहरूले कमेन्ट गर्नुभएको थियो, तीमध्ये हामीले आज दुईजना साथीको कमेन्ट लिएर आएका छौँ। अनि हाम्रो भिडियो हेरेर अमृत श्रेष्ठजीले कमेन्ट गर्नुभएको थियो, thank you sir for interested method for more video please भन्नुभएको थियो। अनि हाम्रो एकजना अर्को साथी अशोकजीले पनि धेरै सजिलो तरिका भनेर कमेन्ट गर्नुभएको थियो। यो भिडियो चाहिँ उहाँहरू दुईजनालाई डेडिकेट गर्न चाहन्छौँ हामी। साथीहरू, आज चाहिँ हामीले पार्ट 3 कोरियन भर्बहरू कसरी याद गर्ने भन्ने र पार्ट 3 लिएर आएका छौँ, तेर्सो भाग लिएर आएका छौँ। आज चाहिँ हामीले पहिलो भागमा चाहिँ 1 देखि 49 सम्म 49वटा भर्बको बारेमा कसरी पढ्ने भनेर पढ्ने तरिका हामीले सिकाएका छौँ। भनेपछि दोस्रोमा चाहिँ तपाईँको 50 देखि 132वटा भर्ब 132 सम्म हामीले गरेका छौँ, पढाएका छौँ, बुझाएका छौँ हजुरहरूलाई। अनि आज चाहिँ हामी 134 देखि अब कतिसम्म हुन्छ, आज हामी चाहिँ 134 देखि भर्बहरूको बारेमा बुझेर याद गर्ने तरिका पढ्न कोसिस गर्नेछौँ, बुझ्ने कोसिस गर्नेछौँ। साथीहरू, यदि तपाईँले हाम्रो भिडियो पहिलोपटक हेरिराख्नु भएको छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर बेल आइकन थिच्न नबिर्सिनु होला, किनकि हामीले अरू भिडियो पोस्ट गरेपछि हजुरहरूको फर्स्टमा आउँछ, हजुरहरू हेर्नबाट छुट्टिनु हुँदैन हैन। यदि साथीहरू तपाईँहरूले हाम्रो भिडियोहरू हेरिराख्नु भएको छ, तपाईँहरूलाई कस्तो लागिरहेको छ, जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु होला। नराम्रो लाग्छ भने पनि नराम्रो, मलाई राम्रो लागेन, तपाईँहरू यस्तो गर्नुहोस् न भनेर सुझाव दिनुहोस्। हामी तपाईँको सुझावलाई मनन गर्नेछौँ। तपाईँको सुझाव सल्लाहले हामी अर्को राम्रो भिडियो बनाउने प्रयास गर्नेछौँ। आज चाहिँ जाउँ हामी आजको टपिकमा, हामी 134 देखि जान्छौँ। आज चाहिँ हाम्रो पहिलो भाषा, हाम्रो फर्स्ट भर्ब छ हाम्रो चाहिँ फुरजिदा भनेको भाँचिनु फुट्नु हुन्छ हैन। फुरजिदा भनेको भाँचिनु फुट्नु हुन्छ। अब फुरजिदालाई हामीले कसरी पढ्ने त? अब फुरजिदा फुरजिदा भनेपछि त याद त हुन्छ, आज याद हुन्छ, भोलि याद हुन्छ, 3-4 दिनपछि के हो के हो फुरजिदा भने टुङ्गिनु हो कि खेल्नु हो कि दौडिनु हो कि भाँचिनु हो कि के हो के हो, कहिले नसुन्या जस्तो हुन्छ के। त्यही भएर अब यो फुरजिदालाई चाहिँ हामीले कसरी याद गर्यौँ, बरु समय लाग्छ यसरी पढ्न चाहिँ हैन। फेरि अर्को कुरा पनि साथीहरू, तपाईँहरूलाई यो आइडिया मन परेन या यसरी पढ्दाखेरि हो झन् बिर्सिए जस्तो हुन्छ भनेपछि चाहिँ यसरी नपढ्नुहोस् है। तपाईँहरूलाई सजिलो जसरी लाग्छ त्यसरी पढ्न सक्नुहुन्छ। यो चाहिँ मलाई सजिलो लागेको तरिका हो। मैले पढ्दाखेरि म चाहिँ यसरी याद गरेको थिएँ हैन। म चाहिँ अझै पनि यो के आउने बित्तिकै यो भर यो सूत्र सबै आउँछ, यो फर्मुला आउँछ मलाई हैन। त्यो भएर यो चाहिँ मैले हजुरलाई सेयर गर्न खोजेको। अब फुरजिदा छ, फुरजिदा भनेको भाँचिनु फुट्नु। फुरजिदालाई हामीले कसरी याद गर्ने त? अब फुटेको ठाउँमा रबर बाँध्यो भने जिन्दगीभर भाँचिनु फुट्नु मुस्किल हुन्छ के। अब फुटेको ठाउँमा रबर बाँध्यो भने त जिन्दगीभर फुट्न भाँचिन मुस्किल हुन्छ नि त। त्यसैले फुरजिदा भनेको भाँचिनु, फुटेको ठाउँमा रबर बाँध्यो भने जिन्दगीभर भाँचिनु फुट्न मुस्किल हुन्छ। फुरजिदा भनेको के भयो त? भाँचिनु फुट्नु। अनि हाम्रो अर्को भर्ब छ फुरप्ता भनेको छ डाहा लाग्नु, ईर्ष्या लाग्नु भन्ने छ हैन। डाहा लाग्नु, अरूको हामी रिस गर्नु, डाहा गर्नु, डाहा लाग्नु, रिस लाग्नु हैन। अब फुरप्तालाई कसरी पढ्ने त भनेपछि अब फुल फुलेको देखेपछि रफ्तारमा दुश्मनलाई ईर्ष्या लाग्नु, डाहा लाग्नु सामान्य हो, हो कि होइन भन्नु त? फुरप्ता, फुल फुलेको देखेपछि रफ्तारमा हामीलाई डाहा लाग्नु, ईर्ष्या लाग्नु सामान्य हो। त्यसैले फुरप्ता भनेको के भयो त? डाहा लाग्नु, ईर्ष्या लाग्नु। अनि हाम्रो अर्को भर्ब छ फुरुदा भनेको बोलाउनु, हावा चल्नु, गीत गाउनु हुन्छ।
हाम्रो अर्को भर्ब छ फु ए हादा भनेको अनुमति दिनु छ हैन। अब अनुमति दिनुलाई हामीले कसरी पढ्न सक्छौँ भनेपछि फुटाएको यहाँ हामीलाई हेर्न अनुमति दिनुपर्छ के, केही पनि फुटाएको कुरा यहाँ हामीलाई हेर्ने अनुमति दिनुपर्छ। केही फुटेको कुरा हैन, यहाँ कतै फुटेको छ, यहाँ हामीलाई केही पनि यहाँ फुटेको छ, हामीलाई हेर्न अनुमति दिनुपर्छ। फु या हादा भनेको अनुमति दिनु। अनि फुजक हादा भनेको असजिलो हुनु भन्ने हुन्छ हैन। अब यो फुजक हादालाई हामीले कसरी पढ्न सक्छौँ भनेको फुटेको जग बनाउनलाई हामीलाई पनि असजिलो हुनु पर्थ्यो। अब फुटेको जग बनाउनलाई त असजिलो त हुनुपर्ने भयो त। फुजक हादा फुटेको जग बनाउनलाई हामीलाई असजिलो हुन्छ, असजिलो हुनु। फुजक हादा भनेको असजिलो हुनु। अनि हाम्रो अर्को भर्ब छ फुजक हादा भनेको अपुग हुनु पनि छ। फुजक हादा भनेको असजिलो हुनु, फुजोक हादा भनेको अपुग हुनु। अब उस्तै उस्तै सुनिन्छ लिसनिङमा चाहिँ। फुजक हादा भनेको असजिलो हुनु, फुजोक हादा भनेको अपुग हुनु। अनि हामी यसलाई कसरी याद गर्न सक्छौँ त? अब कसरी कहिल्यै नबिर्सिने गरेर फुजोक हादा आउने बित्तिकै अपुग हुनु हो भनेर कसरी याद गर्ने त? अब मैले चाहिँ कसरी याद गरेको थिएँ भनेपछि आँखा फुटेका मान्छेलाई जोकहरू हामीले जति सुनाए पनि अपुग हुन्छ। आँखा फुटेका मान्छेहरूलाई अब कान बिचरा आँखै छैन हैन, हेर्ने आँखा छैन, कानले सुनेर उ गर्नुपर्ने होइन। आँखा फुटेका मान्छेहरूलाई जोकहरू हामीले जति सुनाए पनि अपुग हुन्छ। फुजोक हादा फुटेका आँखा फुटेका मान्छेलाई जोकहरू हामीले जति सुनाए पनि अपुग हुन्छ। फुजोक हादा भनेको के हुने भयो त? अपुग हुनु। अनि हाम्रो अर्को भिडियो छ फुजिरान हादा भनेको जाँगरिलो हुनु। फुजिरन हादा भनेको र होला सायद। फुजिरन हादा भनेको जाँगरिलो हुनु, यो रान होइन। फुजिरन हादा भनेको जाँगरिलो हुनु। अब फुजिरन हादालाई कसरी याद गर्ने त भनेपछि क्रिकेटको फुटेको बल जस्तो जिन्दगी, क्रिकेटको के अब कुनै क्रिकेट कुनै खेलको क्रिकेटको फुटेको बल जस्तो जिन्दगीमा रन बनाउनलाई हामी जाँगरिलो हुनुपर्छ क्या। फुटेको जस्तो बल फुटेको जस्तो जिन्दगीमा रन बनाउनलाई हामी जाँगरिलो हुनुपर्छ। जिन्दगी फुटेको त छ नि, फुटेको जिन्दगीमा रन बनाउनलाई जाँगरिलो हुनुपर्छ। फुटेको जिन्दगीमा रन बनाउनलाई जाँगरिलो हुनुपर्छ। फुजिरन हादा भनेको जाँगरिलो हुनु। अनि हाम्रो अर्को भर्ब छ फुछिदा भनेको चिठी पठाउनु। अर्को फुछिदा भनेको टाँस्नु हुन्छ। फु प्लस थ इ भएको चाहिँ फुछिदा टाँस्नु हुन्छ भनेपछि यो फुछिदा चाहिँ चिठी पठाउनु हुन्छ। अब यसलाई चाहिँ हामीले कसरी याद गर्ने भनेपछि फुली हराएपछि, फुली भनेको अब आमाहरूले नाकमा लगाउनुहुन्छ नि, फुली हराएपछि भाउजूले दाइलाई चिठी पठाउनु भयो, फुची हादा। फुली हराएपछि भाउजूले दाइलाई चिठी पठाउनु भयो, फुची हादा। फुली हराएपछि दाइलाई चिठी पठाउनु भयो भनेपछि फुछिदा भनेको चिठी पठाउनु। अनि हाम्रो अर्को भर्ब छ फुथा खादा भनेको अनुरोध गर्नु। अब हामी फुथा खादालाई कसरी याद गर्न सक्छौँ त, कसरी पढ्न सक्छौँ? फुथा खादालाई चाहिँ हामी उहाँहरू फुकेर थाकेपछि हामीलाई फुक्नुहोस् भनेर अनुरोध गर्नुहुन्छ। कोही मान्छे होइन केही पनि फुकेर, बेलुन होस् या आगो केही पनि फुकेर थाकेपछि हामीलाई फुक्नुहोस् भनेर अनुरोध गर्नुहुन्छ। फुथा खादा भनेको अनुरोध गर्नु, फुकेर थाकेपछि अनुरोध गर्नु। तपाईँ फुकेर थाकेपछि हामीलाई अनुरोध गर्नु भन्दा पनि भयो। तपाईँ चाहिँ फुकेर थाकेपछि हामीलाई अनुरोध गर्नु। फुथा खादा भनेको अनुरोध गर्नु। अनि हाम्रो अर्को भर्ब छ फुल्लिउ हादा भनेको आकार अनुसार छुट्याउनु भन्ने छ। अब फुल्लिउ हादालाई चाहिँ कसरी यसो म्यानेज गरेर पढ्नुपर्ने हो, यही पुरै न सूत्र यसै गरी पढ्नुपर्छ भन्ने छैन साथीहरू। तपाईहरुलाई जसरी सजिलो लाग्छ त्यसरी पढ्दा हुन्छ। हामीले एनी how जसरी पनि कोरियन भाषा पास गर्नुपर्ने हो हैन। ए के गरेर पढिस्, तैँले कसरी पढिथिस् भनेर सोध्दैन, यसो बुझ्ने हो। अनि हामीलाई फटाफट जसले 40 38 मिलायो उसलाई लेख्ने हो, हेर्नु हैन। त्यसैले चाहिँ आफूलाई जसरी सजिलो लाग्छ त्यसै गरी पढ्नुहोस् है। अनि हाम्रो अर्को भर्ब छ फुल्लिउ हादा भनेको आकार अनुसार छुट्याउनु छ भने यसलाई चाहिँ हामी फुल्लिउलाई हामीले आकार अनुसार छुट्याउनुपर्छ। फुल्लिउलाई हामीले फुल्लिउ हादा, फुल्लिउलाई हामीले आकार अनुसार छुट्याउनुपर्छ। फुल्लिउ हादा भनेको आकार अनुसार छुट्याउनु। अनि हाम्रो अर्को भर्ब छ फुल्ली हादा भनेको प्रकार अनुसार छुट्याउनु।
फुल्लिउ, यो फुल्लिउ भयो भनेपछि के भयो? आकार अनुसार छुट्याउनु। फुल्ली भनेको प्रकार अनुसार छुट्याउनु। अब फुल्ली आधालाई कसरी हामीले याद गर्ने त, कसरी पढ्ने त भनेपछि फुल्ली भएका डस्टबिनहरूको फोहोर हामीले प्रकार अनुसार छुट्याउनु पर्छ। फुल्ली भनेको भरिएका, फुल्ली भएका डस्टबिनहरूको फोहोर हामीले प्रकार अनुसार छुट्याउनु पर्छ। त्यसैले के भयो त? फुल्ली आधा भनेको प्रकार अनुसार छुट्याउनु। फुल्ली आधा, फुल्ली भएका डस्टबिनहरूको फोहोर हामीले प्रकार अनुसार छुट्याउनु पर्छ। अनि हाम्रो अर्को भाव छ फुनम्याङ हादा भनेको स्पष्ट हुनु। फुनम्याङ हादा भनेको स्पष्ट हुनु। अब यसलाई हामीले कसरी पढ्ने त? फुनम्याङ हादालाई हामीले फुनले म्याङ गरेको कुरामा हामी स्पष्ट हुनुपर्छ। अब फुनले म्याङ गर्यो कि न्याङ गर्यो कि के गर्यो भन्ने त स्पष्ट हुनु पर्यो नि त। फुनम्याङ हादा भनेको स्पष्ट हुनु। फुनम्याङ हादा भनेको स्पष्ट हुनु। फुनम्याङ हादा भनेको के भयो त? स्पष्ट हुनु। अनि हाम्रो अर्को भाव छ फुनुइगिगा नापुदा, वातावरण खराब हुनु। फुनुइगिगा नापुदा भनेको वातावरण खराब हुनु। अब हामीले यसलाई कसरी पढ्न सक्छौँ भनेपछि फुनहरू उही गिरेको गाउँमा, फुनहरू उही गिरेको गाउँमा नापुदा, फुनहरू गिरेको गाउँमा त वातावरण खराब हुने भयो नि त। नापुदा भनेको वातावरण खराब हुनु। अनि हाम्रो अर्को भाव छ फुलखानुङ आधा भनेको असम्भव हुनु। अब यो असम्भव हुनु फुलखानुङ आधालाई हामीले कसरी पढ्ने त भनेपछि फुल भनेको आगो हो, हो कि होइन? फुल मात्रै त आगो हो नि त, फुल मात्रै कोरियनमा आगो पनि हुन्छ के। अनि फुललाई, आगोलाई खानुङ भन्न हाम्रो लागि असम्भव हुन्छ। फुल खानुङ भन्न, फुललाई खाइदिन्छु भन्न, फुल खानुङ आधा भनेको असम्भव हुनु। अनि हाम्रो अर्को भाव छ फुल्लुक हेजिदा भनेको पेट फुल्नु छ हैन। फुल्लुक हेजिदा भनेको अब पेट फुल्नु, फुल्लुक हेजिदालाई कसरी पढ्ने त भनेपछि फुल्लुक लुकेको ठाउँमा, फुल्लुक भन्ने केही हैन, फुल्लुक भन्ने केही लुकेको ठाउँमा हामीले हेरेर, फुल्लुक लुकेको ठाउँमा हेरेर गर्दा जीवनसाथीको पेट फुल्नु, फुल्लुक लुकेको ठाउँमा केही पनि लुकेको ठाउँमा हेरेर गर्दाखेरि, कतै हेरेर गर्दाखेरि, फुल्लुक भन्ने ठाउँमा हेरेर गर्दाखेरि जीवनसाथीको पेट फुल्नु, फुल्लुक हेजिदा भनेको पेट फुल्नु, पेट फुल्नु, पेट सुन्निनु हैन। फुल्लुक आधा भनेको, फुल्लुक हेजिदा भनेको पेट फुल्नु। अनि हाम्रो अर्को भाव छ फुरिनादा भनेको आगो लाग्नु। अब फुरिनादा भनेको आगो लाग्नुलाई कसरी याद गर्ने त भनेपछि फुरीको नार्यामा आगो लाग्नु। अब फुरी भनेको कुनै पर्सन, नार्या भनेको हाम्रो गाउँतिर सानो घरभन्दा अलि सानो गाईहरू गोरुहरू बाँध्नुलाई मना हुन्छ नि, नार्यामा आगो लाग्नु, फुरी नादा भनेको आगो लाग्नु। अनि हाम्रो अर्को भाव छ फुरीगुक, फुरीगुक छुदा भनेको बाधा पुर्याउनु। अब यो फुरीगुक छुदालाई कसरी हामीले याद गर्ने भनेपछि फुरीले इगुक, फुरीले फुरी इगुक छुदा भनेपछि बाधा पुर्याउनुहुन्छ भने चाहिँ फुरीले इगुकलाई, इगुललाई, इगुकलाई गुल्खा भनेर छुँदै बाधा पुर्याउनु, फुरीलाई इगुक इगुल्खा भनेर छुँदै बाधा पुर्याउनु के भयो त? हुँदैन। फुरी इगुक छुदा भनेको बाधा पुर्याउनु। अनि हाम्रो अर्को भाव छ फुलजन भनेको भेटी चढाउनु। फुलजन आधा भनेको भेटी चढाउनु हुन्छ भनेपछि अब हामीले यसलाई कसरी पढ्ने त भने चाहिँ फुल टिपेर भक्तजनहरूले मन्दिरमा भेटी चढाउनु भयो। फुलजन आधा भनेको भेटी चढाउनु, आधा छुटेछ, फुल टिपेर भक्तजनहरूले मन्दिरमा भेटी चढाउनु भयो। फुलजन आधा भनेको भेटी चढाउनु। अनि हाम्रो अर्को भाव छ हन्गुमुल नेदा भनेको पनि भेटी चढाउनु, दान दिनु हुन्छ। अब हन्गुमुल नेदालाई हामीले कसरी याद गर्न सक्छौँ त? हामी हन्गुमुल नेदालाई कसरी याद गर्न सक्छौँ भनेपछि हनले गुमेको पैसा, हनले गुमेको पैसा नेपालीले पाएपछि, हनको हैन गुमेको पैसा नेपालीले भेटाउँदा उहाँले भेटी चढाउनु भयो, कतै मन्दिरमा दान दिनुभएको। हनले गुमेको पैसा नेपालीले भेटाउँदा, नेपालमा भेटाउँदाखेरि भेटी चढाउनु, दान दिनुपर्छ हैन।
हन्गमुल नेदा भनेको भेटी चढाउनु, दान दिनु। अब माथिको तपाईलाई अप्ठ्यारो लाग्यो भनेपछि यत्तिकै हन्गमुल नेदा, भेटी चढाउनु, दान दिनु भनेर पढ्दा पनि हुन्छ है। अनि हाम्रो अर्को भव छ फुलखोए हादा भनेको खराब अनुभूति हुनु। अब फुलखोए हादालाई हामी कसरी पढ्न सक्छौँ भनेपछि फुल पनि खोइदा हाम्रो खराब अनुभूति हुन्छ। एउटा रहेको फुल पनि खोइदा हामीलाई खराब अनुभूति हुनु राम्रो होइन। फुल पनि खोइदा, फुल खोए हादा भनेको खराब अनुभूति हुनु। अनि हाम्रो अर्को भव छ फुलफेन हादा भनेको सन्चो नहुनु, समस्या हुनु भन्ने हुन्छ हैन। फुलफेन हादा भनेको सन्चो नहुनु, समस्या हुनु। अब चाहिँ हामी यसलाई कसरी पढ्न सक्छौँ भनेपछि फुलेको फुलमा फेन लगाउँदा, फुलेको फुलमा फेन लगाउँदाखेरि हामीलाई सन्चो नहुनु, समस्या हुनु। अब मानव फुलको गन्धले केही पनि यस्तो भइदिन्छ नि त, फुल फुलेको फुलमा फेन लगाउँदा हामीलाई सन्चो नहुनु, समस्या हुनुपर्छ। अब फुलेको फुलमा फेन लगाइदियो भने त फुलहरू झर्छ, पाप लागोस् भने जस्तै के फुल फेन हादा, फुल फुलेको ठाउँमा फेन लगाउँदाखेरि हामीलाई सन्चो नहुनु, समस्या हुनुपर्छ। फुल फेन हादा भनेको के भयो त? समस्या हुनु। अनि हाम्रो अर्को भव छ फुल हाब्गेक हादा भनेको अनुत्तीर्ण हुनु, फेल हुनु, असफल हुनु भन्ने हुन्छ हैन। अब फुल हाब्गेक हादालाई हामीले कसरी पढ्ने त? फुल टिपेको कारणले हाब्गेक पनि हामी जस्तै अनुत्तीर्ण हुनु, फेल हुनु भयो। अब फुल टिपेको कारणले के, फुल टिपेको कारणले हाब्गेक पनि अनुत्तीर्ण हुनुभयो, फेल हुनुभयो, हामी जस्तै हाब्गेक पनि हामी जस्तै फेल हुनुभयो। फुल हाब्गेक हादा भनेको अनुत्तीर्ण हुनु। अनि हाम्रो अर्को भाव छ फुर्वाक्सिल हादा भनेको अनिश्चित हुनु, निश्चित केही पनि नहुनु। अनि हाम्रो अर्को भाव छ फुत्ता। अब फुसँग स आएको, फुसँग स माग्दै आएको के, फुसँग सहयोग माग्दै आएको फुत्ता चाहिँ सुनिनुहुन्छ के। फुसँग, बको फुसँग सहयोग माग्दै आएको फुत्ता चाहिँ के हुने रहेछ? सुनिनु हुने रहेछ। अनि हाम्रो अर्को भाव छ फुङ्देरुल खाम्दा भनेको ब्यान्डेज बाँध्नु, बेर्नु भन्ने हुन्छ। भनेपछि हामी चाहिँ यसलाई कसरी पढ्ने त, कसरी याद गर्ने भनेपछि फुङलाई देखाउने रुल भनेको नियम, फुङलाई देखाउने रुल नहुँदा खाममा चोट लाग्यो भने ब्यान्डेज बाँध्नुपर्छ। अनि हाम्रो अर्को भाव छ फिग्यो हादा भनेको तुलना गर्नु। अब फिग्योलाई हामीले कसरी पढ्ने त, कसरी याद गर्ने त फिग्योलाई भनेपछि फिरफिरेलाई ग्योसँग हामीले तुलना गर्नु हुँदैन। फिरफिरेलाई ग्योसँग त तुलना गर्नु भएन नि त। फिग्यो हादा भनेको तुलना गर्नु। फिग्यो हादा भनेको के भयो त? तुलना गर्नु। अनि हाम्रो अर्को भाव छ फिर्योरुल पुरिदा भनेको रासायनिक मल छर्किनु। फिर्योरुल पुरिदा भनेको रासायनिक मल छर्किनु। अनि हाम्रो अर्को भाव छ फिसाङ हादा भनेको पनि चुइनु। फिसान हादा भनेको के भयो त? चुइनु। अब यसलाई हामीले कसरी याद गर्ने त? फिसान हादालाई चाहिँ म आगोको फिल्को हुँ, तिमीले सानका साथ हार्दा आँसु चुइनु हुँदैन। अब आगोको फिल्कोसँग हार्दाखेरि चाहिँ आँसु चुइनु भएन नि त। फिसान हादा भनेको चुहिनु। अनि हाम्रो अर्को भाव छ, अर्को अब यही फिसान हादालाई चाहिँ हामी कसरी पढ्न सक्छौँ भनेपछि फिसान हादालाई चाहिँ अब फिरन्ते सानका साथ आए पनि हेरेर हाम्रो आँसु चुइनु पर्छ, आँसु चुइनु हुँदैन। अब जो फिरन्ते जति सानका साथ आए पनि अब उसँग त केही हुँदैन नि त, आँसु त चुइहाल्छ हाम्रो। त्यसैले फिसान हादा भनेको आँसु चुइनु। अनि हाम्रो अर्को भाव छ फिसादा भनेको महँगो हुनु। अब फिसादालाई कसरी पढ्ने त हामीले? फिरन्ते सधैँ सादा जीवन बाँच्छ, अरूको महँगो हुनु फरक कुरा हो। अब फिरन्ते त सधैँ सादा जीवन बाँच्छ नि त, अरूको महँगो हुनु फरक कुरा हो। त्यो भएर फिसादा भनेको महँगो हुनु। फिसादा भनेको के भयो त? महँगो हुनु। अनि हाम्रो अर्को भाव छ फिल्य छुदा भनेको सापटी दिनु। फिल्य छुदा भनेको सापटी दिनु।
अब यो फिल्य छुदालाई हामीले कसरी पढ्न सक्छौँ भनेपछि फिलका साथ र्यले छुरा किन्नलाई दाइले सापटी दिनुभयो। फिलका साथ हैन, फिलका साथ र्यले छुरा किन्नलाई दाइलाई सापटी दिनु। फिल्य छुदा भनेको फिलका साथ छुनलाई सापटी दिनु के। पुरै फिल्य छुदा भनेको के हुने भयो त? फिलका साथ छुनलाई फिल्य छुदा सापटी दिनु। अनि फिल्लिदा भनेको सापटी दिनु नभएपछि अब यो फिल्लिदा पनि सापटी हुन्छ। अब सापटीलाई यसलाई चाहिँ कसरी पढ्ने भनेपछि आफूले फिलका साथ हैन लिँदाखेरि अरूलाई पनि सापटी दिनुपर्छ। आफूले चाहिँ फिलका साथ लिने अरूलाई चाहिँ नदिने गर्नु भएन नि त। फिलका साथ लिँदाखेरि फिल्लिदा सापटी दिनुपर्छ। अनि हाम्रो अर्को भाव छ पारुदा भनेको छिटो हुनु, छिटो हुनु के पारुदा भनेको। अब पारुदा भनेको छिटो हुनु, छिटो हुनुलाई हामीले कसरी पढ्न सक्छौँ भनेपछि कोही पाधे भनेर रुँदा हामीलाई हाँस्न छिटो हुन्छ। मैले हाँस्न त छिटो हुनु पर्यो नि त, पारुदा भनेको छिटो हुनु। अनि हाम्रो अर्को भाव छ पाजिदा भनेको छुट्नु, फस्नु। अब यो पाजिदालाई हामी कसरी पढ्न सक्छौँ भनेपछि पाजीहरू दामीसँग छुट्नु फस्नु पर्छ। पाजीहरू दामीसँग छुट्नु फस्नु पर्छ। पाजीहरू दामीसँग छुट्नु फस्नु पर्छ। पाजिदा भनेको छुट्नु। अनि पाल्ले रुल खत्ता भनेको के भयो त? सुकाएका कपडा उठाउनु। पालेहरू रुँदै खत्ता भनेको सुकाएको कपडा उठाउनु हो। पाल्ले रुल खत्ता भनेको सुकाएको कपडा उठाउनु। पाल्ले रुल नल्दा भनेको कपडा टाग्नु। पाल्ले रुल हादा भनेको के हो त? कपडा धुनु। अनि हाम्रो अर्को भाव छ पाल्ले थुर खाँदा भनेको बेरिएर भित्र जानु। पाल्य थुर खाँदा भनेको बेरिएर भित्र जानु। अब हामीले यसलाई कसरी पढ्न सक्छौँ भनेपछि पाल्यले थुरसँगै खाँदाखेरि बेरिएर भित्र जानु। पाल्य थुर खाँदा भनेको बेरिएर भित्र जानु। अनि हाम्रो अर्को भाव छ पेदा भनेको झिक्नु। अनि पोप्ता भनेको उखेल्नु। पेदा भनेको के भयो त? झिक्नु। पोप्ता भनेको उखेल्नु। अनि पुरिदा भनेको के हो त? छर्कनु। अब पुरिदालाई हामीले कसरी पढ्ने भनेपछि पुरी लगेर दाइले छर्कनु भयो। पुरी लगेर दाइले छर्कनु भयो। पुरिदा, पुरी भनेको छर्कनु, पुरी लगेर दाइले छर्किनु भयो। अब दाइ चाहिँ दाइले अब यो द हटाउँदाखेरि, दाइ हटाउँदाखेरि पुरी छर्कनु, पुरी लगेर दाइले छर्कनु भयो। पुरी भनेको छर्किनु। अनि हाम्रो अर्को भाव छ पिदा। अब पिदा भनेको मर्किनु। अब हामीले यो पिदालाई कसरी पढ्न सक्छौँ भनेपछि पिलो भएकै ठाउँमा दाइको खुट्टा मर्कियो। पिदा भनेको के हुने भयो त? मर्किनु। अनि हाम्रो अर्को भाव छ सागोगा नादा भनेको दुर्घटना हुनु। सागोगा नादा भनेको दुर्घटना हुनु। अनि हाम्रो अर्को भाव छ साग्वा आधा भनेको मेलमिलाप गर्नु। अब हामी साग्वा आधालाई चाहिँ कसरी पढ्न सक्छौँ भनेपछि साल काट्ने ग्वालासँग हामीले मेलमिलाप गर्नु हुँदैन। साग्वा आधा भनेको मेलमिलाप गर्नु। अनि हाम्रो अर्को भाव छ सागुइदा भनेको साथी बनाउनु। अब साथी बनाउनुलाई सागुइदालाई कसरी याद गर्ने भनेपछि साथी हराएपछि गुइलाई पनि साथी बनाउनु पर्छ। गुइएको फोहोरीलाई पनि गुइ भनेको साथी हराएपछि गुइलाई पनि साथी बनाउनु पर्छ। सागुइदा भनेको साथी बनाउनु। अनि हाम्रो अर्को भाव छ सारामदोरी छिन्जल आधा मान्छेहरू दयालु हुनु। अब मान्छेहरू दयालु हुनुलाई हामीले कसरी पढ्ने त भनेपछि सारामदोरी मान्छेहरू एकछिनलाई जल जस्तै हाम्रो गाउँमा दयालु हुन्छन्। जल भनेको पानी जस्तै नरम हुन्छन्, दयालु हुन्छन् कि सारामदोरी छिन्जल आधा भनेको मान्छेहरू दयालु हुनु। अनि सारामुल पोप्ता भनेको के हो भन्दाखेरि मान्छे छान्नु। अब सारामुल पोप्तालाई हामीले कसरी पढ्ने भनेपछि सारामुल पोप्ता भनेको मान्छे उखेल्नु होइन, मान्छे छान्नु हो। सारामुल पोप्ता भनेको मान्छे छान्नु। अनि हाम्रो अर्को भाव छ सायङ आधा भनेको पनि के हो त? सायङ आधा भनेको प्रयोग गर्नु।
अब यो सायोङ हादालाई हामीले कसरी पढ्ने भनेपछि साराले योङ भनेको तन्नेरी, सायोङ हादा, सायोङ साराले योङलाई हान्दाखेरि एउटै हतियार प्रयोग गर्नुपर्छ। सायोङ हादा भनेको के भयो त? प्रयोग गर्नु। अनि यी यङ हादा भने पनि प्रयोग गर्नुहुन्छ। अब यी यङ हादालाई कसरी पढ्ने? यी यो यङ तन्नेरी, यी यो तन्नेरी हामीले प्रयोग गर्नुपर्छ। यी यङ हादा भनेको यी यो तन्नेरी, यी भनेको यो, यङ भनेको तन्नेरी हामीले प्रयोग गर्नुपर्छ। यी यङ हादा भनेको तन्नेरी, यो तन्नेरी हामीले प्रयोग गर्नुपर्छ। यी यङ हादा भनेको के भयो त? प्रयोग गर्नु। अनि सुधा भनेको पनि प्रयोग गर्नुहुन्छ। अब सुधालाई हामीले कसरी पढ्ने भनेपछि सुख पाउने आशले दाइले प्रयोग गर्नुभयो, दाइले के पो प्रयोग गर्यो हैन। अब सुख पाउने आशले चाहिँ दाइले प्रयोग गर्नुभयो। त्यही छ यहाँ हाम्रो तल। सायोङ आधा भने पनि प्रयोग गर्नु, इयोङ आधा भने पनि प्रयोग गर्नु, सुधा भनेको पनि प्रयोग गर्नु। अनि हाम्रो अर्को भाव छ साइन हादा, समेङ हादा भनेको हस्ताक्षर गर्नु, साइन गर्नु। अब साइन हादा त पढ्नु नै परेन, साइन हादा भने अङ्ग्रेजी शब्द भइगयो। साइन हादा हस्ताक्षर गर्नु, साइन गर्नु। अनि सधैँ मेङले हाम्रो कपीमा दाईको साइन गर्यो हैन, सधैँ मेङले हाम्रो कपीमा दामी साइन गर्यो भने समेङ हादा भने पनि हस्ताक्षर गर्नु, साइन गर्नु। अनि हाम्रो अर्को भाव छ साजनुल छात्ता भनेको शब्दकोश खोज्नु। अब साजनुल छात्तालाई हामीले कसरी पढ्ने भनेपछि साला जनताहरू छात्ता भनेको साला जनताहरू छात्ताको लागि शब्दकोश खोज्नु, साला जनताहरू छात्ताको लागि शब्दकोश खोज्नु, साजनुल छात्ता भनेको शब्दकोश खोज्नु। अनि हाम्रो अर्को भाव छ सा छुदा भनेको किनिदिनु। अब सा छुदालाई हामीले कसरी पढ्ने भनेपछि हामीले साली छुँदा केही किनिदिनु पर्छ हैन। अनि हाम्रो अर्को भाव छ साजुङुल फाल्गु फात्ता भनेको भिजा जारी प्राप्त गर्नु। अब यसलाई चाहिँ हामीले कसरी पढ्ने भनेपछि सारा जुङुल फाल्गु फात्ताले, सारा जुङुल फाल्गु फात्ताले भिजा जारी प्राप्त गर्नुपर्छ भनेर हामीलाई लाग्दैन। सारा जुङुल फाल्गु फात्ता भनेको, साजुङुल फाल्गु फात्ता भनेको के भयो त? भिजा जारी प्राप्त गर्नु। अनि हाम्रो अर्को भाव छ साजिन छ्वारेङुल हादा भनेको, साजिन छ्वारेङुल हादा भनेको फोटो भिडियो खिच्नु। अब साजिन छ्वारेङुल हादालाई हामीले कसरी पढ्ने भनेपछि सारा जिन्दगीको लागि हामीले छ्वारेङ हुने गरी भिडियो फोटो खिच्नुपर्छ। सारा जिन्दगीको लागि छ्वारेङ हुने गरी हामीले फोटो भिडियो खिच्नुपर्छ। छ्वारेङ भनेको प्रशस्त हुने गरी मानिदिउँ न हामी। जस्तै साजिनुल छ्वारेङ हादा भनेको फोटो भिडियो खिच्नु। अनि हाम्रो अर्को भाव छ साफोसिल साबोसिल हादा भनेको खाक्सीले चिल्लो पार्नु, साबोजिल हादा भनेको खाक्सीले चिल्लो पार्नु। अनि अब यसलाई हामीले कसरी पढ्ने भने सारा फोहोर जिल्लो पर्ने गरी हामीले खाक्सीले चिल्लो पार्नुपर्छ, फोहोर जिल्लो पर्ने गरी चिल्लो पार्नुपर्छ। साबोजिल हादा भनेको खाक्सीले चिल्लो पार्नु। अनि हाम्रो अर्को भाव छ सान्जी इदा भनेको पहाड हुनु, सान्जी इदा भनेको पहाड हुनु। अब यो सान्जी इदालाई हामीले कसरी याद गर्न सक्छौँ भनेपछि शानका साथ जिउनलाई यिनीहरूको गाउँमा पहाड हुनुपर्छ, शानका साथ जिउनलाई यिनीहरूको पहाड हुनुपर्छ। सान्जी इदा भनेको पहाड हुनु। अनि हाम्रो अर्को भाव छ सान्छे खादा भनेको जगिङ गर्नु, हिँड्नु, टहलिनु हुन्छ भनेपछि शानका साथ छेकेर हान्नलाई हामीले के गर्नुपर्छ त? जगिङ गर्नु, हिँड्नु, टहलिनुपर्छ। शानका साथ छेकेर हान्नलाई हामीले जगिङ गर्नु, टहलिनुपर्छ। अनि हाम्रो अर्को भाव छ साल्दा भनेको बाँच्नु बस्नु छ हैन। अब यो साल्दालाई चाहिँ हामीले कसरी पढ्न सक्छौँ भनेपछि यो साल दाल दलाए पनि हामी बाँच्नु बस्नुपर्छ। यो साल चाहिँ यहाँ दाल दलाए पनि हामीलाई बाँच्नु बस्नुपर्छ। साल्दा भनेको के भयो त? बाँच्नु बस्नु। अनि हाम्रो अर्को भाव छ सालफिदा भनेको परीक्षण गर्नु। अब सालफिदालाई हामीले कसरी पढ्न सक्छौँ भनेपछि यो साल फी तिरे नतिरेको दाइले परीक्षण गर्नुभयो, यो साल फी तिरे नतिरेको दाइले परीक्षण गर्नुभयो। सालफिदा भनेको परीक्षण गर्नु। अनि हाम्रो अर्को भाव छ साल साम्दा भनेको उसिन्नु।
अब यो साम्दालाई हामीले कसरी पढ्ने त भनेपछि साममा दाईको लागि मासु उसिन्नु, साम भनेको बेलुका, बेलुका दाईको लागि मासु उसिन्नु, साममा दाईको लागि मासु उसिन्नु, साम भनेको साम्दा भनेको उसिन्नु भयो। अनि हाम्रो अर्को भाव छ साइब थोइदा भनेको जोडिनु। अब यो साइब थोइदालाई हामीले कसरी याद गर्ने त? साइबको ठेगानामा थोइदा पनि जोडिनुपर्छ। साबिब भने मैले साबिब रहेछ, साबिबको ठेगानामा थोइदा पनि जोडिनु, साबिब थोइदा भनेको जोडिनु, साबिब थोइदा भनेको जोडिनु। अनि हाम्रो अर्को भाव छ साङछारिदा भनेको टेबुलमा राख्नु। अब साङछारिदालाई हामीले कसरी याद गर्न सक्छौँ भनेपछि साङ्लाहरू छानेर रितपूर्वक दाइले टेबुलमा राख्नुभयो, साङ्लाहरू छानेर रितपूर्वक दाइले खाना टेबुलमा राख्नुभयो। अब साङछारिदा भनेको टेबुलमा राख्नु। अनि हाम्रो अर्को भाव छ साङदामुल फात्ता भनेको परामर्श प्राप्त गर्नु। अब साङदामुल फात्तालाई हामीले कसरी पढ्ने त भनेपछि साङ्लालाई दाम दियौँ भने हामीले फात्ता फत्त परामर्श प्राप्त गर्नुपर्छ हैन, गर्छौँ। साङ्लालाई दाम दियौँ भने फात्ता फत्त हैन परामर्श प्राप्त गर्नुपर्छ, गर्छौँ। साङदामुल फात्ता भनेको परामर्श प्राप्त गर्नु। अब यो यस्तो कुराहरू बनाएर पढ्यो भनेपछि चाहिँ याद हुन सजिलो, कहिले बिर्सिँदैन भनेर मात्र हो। यो चाहिँ अलि लङ आइडिया हो हैन, अलि समय लाग्छ यसरी पढ्न चाहिँ, तपाईहरुको बानी पर्न चाहिँ। अनि हाम्रो अर्को भाव छ साङसिलादा भनेको गुम्नु। अब साङसिलादालाई हामीले कसरी पढ्ने त भनेपछि साङ्लाहरूलाई सिल्ने चलन हाम्रो गुम्नु हुँदैन, साङ्लाहरूलाई सिल्ने चलन हाम्रो गुम्नु हुँदैन। साङसिलादा भनेको के भयो त? गुम्नु। अनि हाम्रो अर्को भाव छ स्वनशील आधा भनेको पनि गुम्नु हुन्छ। अब स्वनशील आधालाई चाहिँ कसरी पढ्ने भनेपछि स्वनशीलतामा हामी गुम्नु हुँदैन, स्वनशीलतामा हामी गुम्नु हुँदैन, स्वनशील आधा भनेको गुम्नु। अनि हामी अर्को हाम्रो चाहिँ अर्को भाव छ साङ्गुल फात्ता भनेको पुरस्कार प्राप्त गर्नु। अब यो साङ्गुल फात्तालाई हामीले कसरी पढ्ने त भनेपछि साङ्लाहरूलाई उनले पालेकोमा फात्ता पुरस्कार प्राप्त गर्नुभयो, साङ्लाहरूलाई फात्ता पालेकोमा पुरस्कार प्राप्त गर्नु, साङ्गुल फात्ता भनेको पुरस्कार प्राप्त गर्नु। अनि हाम्रो अर्को भाव छ साङ्गुल छिउदा भनेको टेबुलमा खाना खाएका भाँडा उठाउनु हैन, टेबुलमा खाना खाएका भाँडा उठाउनु। साङ्ला र उल्का छिउदा भनेको टेबुलमा खाना खाएका भाँडा उठाउनु। अनि हाम्रो अर्को भाव छ साङछेरुल सुखिदा भनेको शरीरलाई झुकाउनु। अब साङछेरुल सुगिदा भनेको शरीरलाई झुकाउनु कसरी पढ्ने त? साङ्लाहरूले छेरेको नियमलाई सुगिदा गर्दा शरीरलाई झुकाउनु पर्छ। साङछेरुल सुगिदा भनेको शरीरलाई झुकाउनु। अनि हाम्रो अर्को भाव छ साङखोए आधा भनेको रिफ्रेस हुनु, हल्का हुनु। अब यो साङखोए आधालाई हामीले कसरी पढ्न सक्छौँ भनेपछि साङ्लाहरूले खोए हुँदा हामीलाई रिफ्रेस हुनु, हल्का हुनुपर्छ। साङखोए आधा भनेको रिफ्रेस हुनु, हल्का हुनु। अनि हाम्रो अर्को भाव छ सेछिगिरुल आधा भनेको लाइन मिच्नु। अब सेछिगिरुल आधालाई हामीले कसरी पढ्ने त भनेपछि शेरबहादुरले छिराएको गिरोह हाम्रो लाइन मिच्न आउँछन्। सेछिगिरुल आधा भनेको लाइन मिच्नु। अनि हाम्रो अर्को भाव छ सेङ्गाक आधा भनेको विचार गर्नु, सोच्नु, सोध्नु भएछ यो चाहिँ सोच्नु। अब सेङ्गाक आधालाई हामीले कसरी पढ्ने भनेपछि सेङ्जाबाट गाकले हाम्रो बारेमा दामी विचार गर्नु, सोच्नुभयो। सेङ्जाबाट गाक भन्ने कुनै पर्सनले हाम्रो बारेमा सोच्नुभयो। सेङ्गाक आधा भनेको सोच्नु, विचार गर्नु। अनि हाम्रो अर्को भाव छ सेङ्गिदा भनेको उत्पन्न हुनु। अब यो सेङ्गिदालाई हामीले कसरी पढ्ने त? अब सेङ्गिदालाई चाहिँ हामी कसरी पढ्न सक्छौँ भनेपछि सेङ्जामा गिरेको दादागिरीले, सेङ्जामा गिरेको दादागिरी फेरि उत्पन्न हुनु हुँदैन। गिरेको खसेको भन्ने हुन्छ नि त, सेङ्गिदा भनेको उत्पन्न हुनु। सेङ्जामा गिरेको दादागिरी फेरि उत्पन्न हुनु हुँदैन। सेङ्गिदा भनेको के भयो त? उत्पन्न हुनु।
अनि हाम्रो अर्को भिडियो छ, अर्को भाव छ, सरी भिडियो भन्न भिडियो मात्र भनिरहेको छु मैले। अर्को भाव छ सेङवाल आधा भनेको जीवनयापन गर्नु। सेङवाल आधा भनेको जीवनयापन गर्नु। अब यो सेङवाल आधालाई हामीले कसरी पढ्ने भनेपछि सेङजालीहरू वाल गरेर पनि हाम्रो भन्दा दामी दामी हैन राम्रोसँग जीवनयापन गर्न सक्छन्। सेङवाल आधा भनेको जीवनयापन गर्नु। अनि हाम्रो अर्को भिडियो छ, अनि हाम्रो अर्को भाव छ सदा भनेको उभिनु। अब यो सदालाई हामीले कसरी पढ्ने भनेपछि सहरमा दाईहरू उभिनु पनि सामान्य होइन के, सहरमा दाईहरू उभिनु पनि सामान्य होइन। अनि आजको हाम्रो अन्तिम भर्ब छ सदुरुदा भनेको हतार गर्नु। अब यो सदुरुदालाई हामीले कसरी पढ्न सक्छौँ भनेपछि सहरमा दुःख पर्दा रुनलाई हतार गर्नु हुँदैन। सदुरुदा सहरमा दुःख पर्दा रुनलाई हतार गर्नु हुँदैन। हस् त साथीहरू, आज चाहिँ हामीले 132 देखि 215 सम्मका भर्बहरूको बारेमा यहाँहरूलाई बुझेर पढ्ने, कसरी पढ्ने हैन, मलाई सजिलो लागेको तरिका सिकाउने प्रयास गरेका छौँ। तपाईहरुलाई यो भिडियो कस्तो लागिरहेको छ, कस्तो लाग्छ भिडियो, जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नुहोस् हैन। अनि यदि तपाईलाई राम्रो लाग्यो भनेपछि चाहिँ तपाईको कोरियन पढिराख्नु भएको साथीहरू पनि हुनुहुन्छ होला, ओ केटा यो च्यानलमा चाहिँ राम्रो भिडियो छ है, मिनिङ कसरी याद गर्ने, यो च्यानलको भिडियोहरू हेरेपछि मिनिङ त कहिले बिर्सिँदैन भनेर आफ्नो साथीलाई पनि रिफर गर्न सक्नुहुन्छ। अनि तपाईलाई चाहिँ तपाईको कुनै साथीले ल यो च्यानलको भिडियो हेर भनेर तपाईले हेर्नुभयो भनेपछि चाहिँ यो भिडियो तपाईलाई कसले भनेको, उहाँको नाम चाहिँ हाम्रो कमेन्ट बक्समा लेखिदिनुस् न है सर। यदि हाम्रो यस्तै यो भिडियोमा चाहिँ तपाईलाई कसले रिफर गरेको भनेर कमेन्ट गर्नु भने धेरै अब कतिजनाले गर्नुहुन्छ, 50 जनाभन्दा माथिले गर्नुभयो भने 50 जना मध्ये 2 जनालाई हामी रु 100 सयको रिचार्ज उपलब्ध गराउनेछौँ। आजलाई नै साथीहरू हाम्रो भिडियो यहीँ सकिन्छ। हामी फेरि अर्को भिडियोमा भेट्नेछौँ। धन्यवाद।